निर्वाचित हुनुभयो, अब दमकको खानेपानीमा तपाईँ के के सुधार गर्नुहुन्छ?
सर्वप्रथम त मैले गर्नुपर्ने खानेपानीमा अहिले देखिएको चाहिँ 24 घन्टा हरेक घरमा पानी पुगोस् भन्ने कुरो हो सर्वप्रथम। दोस्रो कुराहरू अब यो 8 नम्बर र 3 नम्बरमा पानी पुगेको छैन, त्यहाँ पनि पुऱ्याउँ भन्ने कुरो हो। यी कुरा त छँदैछन् होइन।
हजुर।
त्यस पछाडि अहिले भइरहेका धेरै कुराहरू योजनाहरू रहेछन्, बन्दै गरेका अगाडिका समितिले गरिराखेका धेरै राम्रा कुराहरू पनि छन्, त्यसलाई पनि सँगसँगै लिएर जाने हो। अब त्यस पछाडि म त्यहाँ पुगिसकेपछि के रहेछ कमिसन हेरेर अब यो जडान चार्जहरूका कुराहरू छन्, पानीका मिटरका फीका कुराहरू छन्, पैसाका कुराहरू छन्, त्यहाँ के गर्न सकिन्छ, के गर्दाखेरि चाहिँ आम उपभोक्तालाई यो खानेपानीका सदस्यहरूलाई सहजीकरण गर्न सकिन्छ, त्योतिर मेरो ध्यान विशेष गरेर जानेछ।
यो तपाईँले भनेको जस्तो त्यसो भने जडान चार्ज शुल्क, धरौटी शुल्क घटाउने भन्न खोज्नु भएको हो?
समायोजन गर्ने, यसलाई यसरी बुझौँ न, त्यसलाई समायोजन गर्नुपर्छ।
हजुर।
त्यहाँ पुगेपछि के छ अब त्यसलाई हेर्छ, किनभने त्यहाँनिर अलिकति बजेट पनि देखिएको छ। मलाई जहाँसम्म लाग्छ पुरै त मैले त्यसरी हेरेको छैन, मैले अब त्यहाँ अगाडि त्यहाँ समिति थिइनँ, तर त्यहाँ मैले बुझ्दाखेरि चाहिँ केही रकम त्यहाँ छ, त्यो रकमले चाहिँ आम उपभोक्तालाई केही राहत गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँले 24 घन्टा पानी आउने गरेको व्यवस्था मिलाउने भन्नुभयो, त्यो कसरी सम्भव हुन सक्ला? विगतदेखि नभएको काम अब तपाईँ आउने बित्तिकै?
त्यो म आउने बित्तिकै भन्दा पनि त्यसलाई निरन्तरता त साथीहरूले दिनु नै भएको छ यो पुरानो समितिले। अझ त्यो ट्याङ्कीका कुराहरू यसलाई थप पानीको लागि बढी के अरे बोरिङ गरेर निकाल्ने कुराहरू पनि लागिराख्नु भएको रहेछ। त्यसैमा अझै मेरो बढी ध्यान जानेछ र त्यसलाई अझै बढी त्योभन्दा पनि बढी कसरी निकाल्न सकिन्छ र हामीले पाइप डेलिभरी दिन सकिन्छ भन्ने कुरामा मेरो पनि ध्यान छ। त्यो भएको हुनाले सहजीकरण गर्न सजिलो हुन्छ जस्तो मलाई त्यो काम।
तपाईँले बनाएको योजना अनुसार लगभग म अब यति समयपछि चाहिँ अहिले वितरित भइरहेका ठाउँमा 24 घन्टा पानी उपलब्ध गराउँछु भन्ने गरेको केही योजना बनाउनु भएको छ?
अब यो यस्तो छ, भएकालाई मात्र गर्ने हो नि त, त्यो 2 महिना पनि लाग्दैन अहिले भएका धाराहरूलाई। तर दमक नगरपालिकामा यो महिनै पछि 200-300 घर कम्तीमा बनिरहेका छन्, त्यसलाई पनि व्यवस्थित गरेर लिएर जानलाई लगभग 6 महिनादेखि 1 वर्षमा अरू नयाँ पनि धेरै धाराहरू जोड्न बाँकी, मिटरहरूको लागि पैसा जम्मा गरिसकिरहेको र धेरैले निवेदन दिइरहेको अवस्थामा उहाँहरूलाई पनि सँगसँगै लानलाई 6 महिना जतिमा चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ त्यो काम हुन्छ कि जस्तो लागिरहेको। तैपनि म यसो त्यहाँ पुगेपछि सम्पूर्ण कुरा थाहा हुन्छ, तर म त्यो कुरामा चाहिँ लागि नै राख्नेछु।
भनेपछि ल अधिकतम एक वर्षभित्रमा दमकमा जडित जति पनि उपभोक्ताहरू हुनुहुन्छ खानेपानीको, जहाँ जहाँ तपाईँहरूले वितरण गर्नुहुन्छ ती सबै उपभोक्ताको घर घरमा 24 घन्टा पानी आउँछ है?
हजुर हजुर, 24 घन्टा पानी आउनै पर्छ, आउँछ भन्दा नि आउनै पर्छ भन्ने कुरो मेरो, म त्यसैमा लाग्ने हो।
अब अन्य तपाईँले जस्तै विभिन्न ठाउँमा वाटर फायरका कुराहरू, फायरिङ बनाउने कुराहरू जहाँ चाहिँ आपतकालीन पर्यो भनेदेखि त्यस्तै ठाउँबाट तिनीहरूबाट बम्बा बनाउने गरेका कामहरू गर्नका लागि के गर्न सकिएला, कति ठाउँमा बनाउन आवश्यक पर्ला, त्यतातिर तपाईँले के सोच्नु भएको छ?
यो अलि जनघनत्व बढी भएको ठाउँमा जहाँ चाहिँ अब तपाईँको अलिकति जनघनत्व सहित अलिक घर पनि जोखिम खालका घरहरू हुन्छ नि, जस्तो खर सर वा अलि बाँस चिता वा घनी गुत्रुपमा बसेको बास त्यहाँ गर्ने हो। तर त्यो कुरोको लागि चाहिँ मैले ठ्याक्कै डाटा चाहिँ लिएको छैन। त्यो डाटा चाहिँ म सुरुमै अब सुरु गर्छु त्यो डाटा लिनलाई, कहाँ कति ठाउँमा राख्दाखेरि चाहिँ सुरक्षित हुनसक्छ, सकेसम्म धेरै ठाउँमा राख्ने प्रयास गर्छु।
पानी शुद्धताको कुरा पनि छ, पानी शुद्ध छैन दमकको खानेपानी अझै पनि कतिपय उपभोक्ताले चाहिँ लेदो मिसिएको खानेपानी हाम्रो धारामा आउँछ भनेर गुनासो गर्नुहुन्छ। अस्ति चुनावकै बेलामा तपाईँहरूले घर दैलो गर्दाखेरि कतिपय उपभोक्ताले तपाईँहरूलाई पानी देखाउँदै पनि भन्नुभयो होला, प्रश्न गर्नुभयो होला। पानीको शुद्धतामा चाहिँ तपाईँको ध्यान कसरी केन्द्रित भएको छ?
निर्वाचनको क्रममा जाँदाखेरि म धेरै यो खानेपानीका सदस्यहरू उपभोक्तासँग म पुगेँ। तपाईँले जुन कुराहरू राख्नुभएको छ उहाँहरूले पनि मलाई धेरैजनाले धेरै भन्दा धेरै ठाउँमा त्यस्ता कुराहरू आए। त्यसो भए मैले आज मात्रै अलिकति त्यो खानेपानीका त्यहाँ भएका कर्मचारीहरूसँग पनि अलिअलि कुरा गरेको थिएँ, के हो त भनेर मैले सोधेको थिएँ। त्यस्तो तपाईँले भने जस्तो बोतलमा पानी पनि लिएर आउनुभएका उपभोक्ताहरू पनि हुनुहुँदो रहेछ र जुन फोहोर वा विशुद्ध पानी हुनुपर्ने त्यो कुरो भन्दा पनि अलि फोहोर पानीहरू आइरहेको कुराहरू, ट्याङ्कीमा नचढेको कुराहरू र यस्ता कुराहरू मलाई पनि आइसकेपछि मैले त्यो अलिकति जिज्ञासा लिँदाखेरि उहाँहरूले के भन्नु भने अहिलेको यो ढल बनाउने कुराहरू र बाटो बनाउने कुराहरू, पाइप फुट्ने कुराहरू कहीँ लिकेज अलिअलि पनि भएको छ होला, तर प्रायः गरेर यो अहिले मर्मत सम्भार भएको हुनाले अहिले सहर चाहिँ यो दमक चाहिँ सहरीकरण हुँदै गएको अवस्थामा र नयाँ सहरीकरण हुँदै गर्दाखेरि विभिन्न बाटाघाटाहरू बनाउने क्रममा चाहिँ पाइपहरू फुटेको कारणले गर्दाखेरि त्यो धेरै चाहिँ त्यो समस्या हो। अरू सानोतिनो समस्याहरू के हाम्रो तर्फबाट त्यो त्रुटि छ त्यो सधैँ अध्यक्ष हामी गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो कुराहरूमा अब म आफै अब 11 गते पछाडि त्यहाँ अध्यक्ष भइसकेँ, यो कुरालाई निरन्तर के रहेछ उहाँहरूसँग सल्लाह गरेर के गर्दाखेरि चाहिँ त्यो कुराहरू विशुद्ध पानी दिन सकिन्छ, यी कुराहरूलाई समाधान गर्न सकिन्छ, यी कुरामा चाहिँ पहिलो प्राथमिकता म त्यहाँ दिनेछु।